जीवनमा खुसी जो पनि हुन चाहन्छ, आफैभित्र भेटाउन गाह्रो छ, बाहिर खोज्न पनि सम्भव छैन। नमस्कार, म सरोज कुमार महतो। एउटा कथा सुनौँ। राम हरि घुम्नको लागि नेपाल टुरमा निस्क्यो। दुवैजनाको एकअर्कासँग चिनजान त थियो, तर पूर्ण रूपमा चिनजान थिएन। उनीहरू लगातार 7 दिन नेपालको विभिन्न ठाउँमा घुम्यो। जब छुटिने बेला आयो, एकअर्कालाई अब बाई भन्नु पर्यो। त्यतिखेर हरिले रामलाई भन्यो, म ठगी चोर त छँदैछु, त्यो मलाई थाहा छ, तर तिमी पनि त्योभन्दा कम रहेनछौ, तिमी पनि एकदमै ठग रहेछौ भनेर भन्दा राम अचम्म पऱ्यो, किन त्यस्तो भन्यो? अनि किन के भएर के गरेँ मैले, किन त्यसो तिमीले भन्यो? अनि हरिले भन्यो, म तिम्रो ब्यागमा हरेक दिन जब तिमी सुत्न जान्थ्यौ नि, हरेक दिन म चेक गर्थेँ, तर त्यहाँ केही पनि भेटिनँ, कहिले पनि केही पनि भेटिनँ, कहिले न केही न केही भेट्ने आशले म खोज्थेँ। राम हाँस्दै जवाब दियो, म हरेक दिन आफ्नो ब्यागमा भएको, मसँग केही नभएको होइन, मसँग सुन चाँदी आवश्यक पैसाहरू पनि थियो, तर सधैँ म सुत्ने बेलामा के गर्थेँ भने त्यो पैसा र त्यो सुन चाँदी तिम्रो ब्यागमा राखिदिन्थेँ र तिमी के गर्थ्यौ, आफ्नो ब्यागमा नचेक गरेर म मेरो ब्याग चेक गर्थ्यो, तिमीले केही पनि भेट्ने थिएन। वास्तवमा मान्छे बडो अजिब छैन। खुसी आफैभित्र छ, आफैसँग छ, आफ्नै सरसामानसँग छ, आफैसँग भएको हरेक चिजमा छ, तर त्यो हेर्दैन अरूको के छ, अरूमा के प्रगति भयो, अरूलाई के छ, अरू किन खुसी भएको, त्यो कुरामा चासो बढिरहेको छ। मानौ सामाजिक सञ्जालमा फेसबुक, सामाजिक सञ्जालमा साथी उत्तिकै छ, सबै कुरा बराबर छ। यदि कसैको फोटोमा अलि धेरै लाइक आयो भने अर्कोले के भन्छ, उसको फोटोमा धेरै लाइक पायो, ऊ मन खिन्न हुन्छ। तर यो सोच्दैन कि मेरोमा जति लाइक छ, मेरोमा जति साथी छ, मेरोमा जे छ नि त्यो नै मेरो महत्त्वपूर्ण छ र मेरो त्यो खुसीको मेरो माध्यम त्यही हो। त्यही भएर आफूसँग भएको हरेक चिजलाई माया गर्नु, आफूसँग भएको हरेक चिजलाई ख्याल गर्नुहोस्, खुसी त्यसमै पाउँछ। तपाईँ अरूमा खोज्नुभयो भने अरू खुसी हुन्छ, तपाईँ खुसी बन्नुहुन्न। त्यही भएर सकारात्मक रूपमा खुसीपूर्वक कुनै काम गर्नुभयो भने सफलता अवश्य मिल्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्र जरुरी छ। खुसीपूर्वक स्वास्थ्य मापदण्डको पालना गरी सुरक्षित बसौँ। धन्यवाद।